हजुरआमाले सासु आमाले कतिको दुःख दिनुहुन्थ्यो?
दुःख दिएनन्, हाम्रो त देउता थिए मेरा त सासु ससुरा।
भन्नुभएको मात्रै होला हो।
होइन, मलाई केही गाली गर्न ओर्न केही गरेनन्।
तपाईँ आफै राम्रो हुनुहुन्थ्यो, ठिक हुनुहुन्थ्यो, जसो भन्यो त्यसै मान्नुहुन्थ्यो, टेर्नुहुन्थ्यो।
त्यसो त अब छिट्टो गर्न चाहिँ सक्दिनँ थिएँ, बिस्तारो ढिली थिएँ नि त गर्न। उनीहरूले हराएको काम खुरुखुरु गरौँ।
ढुक्क। 3 बजी उठेर चाहिँ जाँतो पिन्नु
जाँतो पिन्नुपर्ने ढुक्कै ढुक्कै।
ढुक्कै। कोसँग पिन्नु कि एक्लै?
सासु बुहारी पिन्थ्यौँ, म अलिक सानै थिएँ नि त, एक्लै जाँतो घुमाउनु
सासु बुहारी पिन्दाखेरि गीत गाउनेहरू नै मौकै परेन, सिकिएन गीत चाहिँ, नभए त
सिकिएन। गीत गाओ बेलुका पिँध्यौँ, नन्द भाउजूले पिँध्यौँ भने ए गीत गाओ न भन्थे, मलाई गीतै आउँदैन थियो।
आउँदैन गीतै। बुवा चाहिँ कति सालमा बित्नु भएको?
34, 34 साल,
34 सालमा। 48 वर्ष भयो नि हौ,
48 भयो।
एक जुगै भयो।
एक जुग नि।
आम्मामामा, तपाईँ कति 40 वर्ष जतिको हुनुहुन्थ्यो?
त्यही 40 वर्षको थिएँ होला।
40 वर्ष हुनुहुन्थ्यो। बुवाले छोड्नुभयो, 9 जना लालाबाला,
मसिना थिएँ नि,
एकजना छोरीको चाहिँ बिहे भएको थियो, बित्नुभयो।
एउटीको बिहे भएको थियो।
के बिरामी हुनुहुन्थ्यो कि कस्तो के भएको?
त्यतिखेरको बिमार टिबी भन्थ्यो।
ए, उपचार गरी हेरियो, कता कता लगियो?
उपचार अब यहाँ इलाममा केही पनि हुँदैन थियो, उहाँ विराटनगर लगेको थियो,
अनि गाडी चाहिँ इलामबाट पाइन्थ्यो,
इलामबाट गाडी पाइन्थ्यो।
विराटनगर लग्यो। अनि विराटनगरमै बित्नुभयो कि यहाँ आएपछि?
उहीँ नै
अनि त्यतिखेर तपाईँ 40 वर्षको हुनुहुन्थ्यो, नानीहरू मसिना थिए, अरू छर छिमेकी इष्टमित्रबाट चाहिँ राम्रै सहयोग हुन्थ्यो, सबै लागि पर्नुहुन्थ्यो कि कसरी चलाउनु भयो त मसिना नानीहरूसँग?
अलिअलि सघाउँथे नै, अलिअलि सघाउँथे, आफै दुःख गर्नु पर्थ्यो। दुःख थियो, यहाँ आएपछि साह्रै दुःख भयो नि त, यहाँ चाहिँ आएपछि साह्रै दुःख भयो।
वस्तुभाउ थुप्रो थियो होला।
थिएन नि, एउटा गाई थियो, कहाँ किन्न सकेकै थिएन नि त।
एउटा गाई थियो। अनि चाहिँ मकैहरू चाहिँ फल्थ्यो?
फलेन एक दुई साल त, यो बारीमा कति दुःख गर्दा पनि भएन, रुखो रुखो थियो।
अनि के खुवाएर चाहिँ पाल्नु त त्यत्र 9-9 जनालाई?
हरेक गरियो नि हौ, बनी गरियो नि।
बनी गर्दा कति पैसा दिन्थे?
त्यतिखेर त अन्न दिँदा 4 माना दिन्थे, पैसा त खोइ कति दिन्थ्यो, त्यही 5-6 रुपियाँ दिन्थ्यो होला।
5 रुपियाँमा के के आउँथ्यो त?
आउनु त पैसा थोरै लिएर गयो बजार भने पनि थुप्रो आउँथ्यो नि त, बगडाहरू आउँथ्यो
सौदा चाहिँ धेरै आउँथ्यो। इलामबाट बगडा ल्याउनु कि कहाँबाट?
इलामबाट।
अनि सौदा गर्न इलामै जानुहुन्थ्यो? यता सुकेतिर जौवारीतिर जानु भएन?
इलाम जानु भएन नि, त्यता त गयौँ
अनि नुन लिन त संसारै जानु पर्थ्यो अरे त, तपाईँहरू जानु भएन?
परेन, इलाममै हुन्थ्यो।
इलाममा आइसकेको थियो, इलामबाटै ल्याउनु। पहिला बाहेरू चाहिँ संसारै जानुभयो होला,
गएनन् पनि पो, यता जान्थे सुके।
सुकेजी जानुहुन्थ्यो। अनि इलाम तपाईँ आफै गएर सौदा बोकेर ल्याउनुहुन्थ्यो नानीहरू मसिना छोडेर?
ल्याउँथे।
ए, सबभन्दा सानो भनेको कान्छो कति वर्षको थियो बुवा खस्ता?
यो 2 वर्षको थियो होला हौ, 2
2-3 वर्षको। अनि चाहिँ अरू दाजुहरूले दिदीहरूले पनि सघाउँथ्यो होला नि त नानी हेर्न, घर गर्न, मेलो पातो जान नि सब 2-3 जना जान सक्नुहुन्थ्यो?
सघाउने नि। एक दुई साल त सकेनन्। माइली छोरीले चाहिँ यसो भाइ बहिनी हेर्न ओर्न, खुवाउन, पकाएर खुवाउन पनि गर्थे।
ठुलो छोराहरू?
ठुलो छोरो त अब मर्द काम गर्नु पर्थ्यो नै, यही माइलो त हो।
अनि त्योदेखि माथिको चाहिँ कहिले बितेको त?
त्यो चाहिँ पहिल्यै त्यहाँ रानाबारीमा हुँदै जन्मिने बित्तिकै होइन, 9 वर्षको थियो होला।
ए, जन्मिने बित्तिकै? ओहो, ठुलो भएपछि बित्यो। अनि 48 वर्षसम्म चाहिँ श्रीमान नहुँदा पनि घर व्यवहार वस्तु भाउ यताउता सबै थोक भ्याउनु भयो, गर्नुभयो, फर्स्याउनु भयो, सबैबाट सहयोग भयो।
भयो नि,
अनि माइतीहरूबाट पनि
माइतीहरूले त गरे नि त, आइरह्यो नि, आइरह्यो, आइरह्यो।
आउँदै आउन सघाउन आउनुभयो। अनि नानीहरू बोकेर चाहिँ माइत जाँदा कति गाह्रो हुन्थ्यो?
गाह्रो हुन्थ्यो नि, साह्रो पर्थ्यो।
एउटा चाहिँ कोक्रामा बोक्नु कि हातले डोर्याउनु कि कसो गर्नु? काँधमा
कोक्रामा बोकेको मैले साइलो छोरो त बोकेर
कोक्रामा बोकेर माइत गएको, अरू डोर्याउने पनि थियो कि थिएन नि त?
थिएन।
साइलोलाई लिएर माइत गइयो।
अरूले यहाँ अरूले हेर्थे नि त घरैमा।
ए अरूलाई हेर्दै आफू चाहिँ साइलो छोरो लिएर माइत जानु, कोक्रामा बोकेर बाटामा बास बस्नु।
बोकेर गएको पर्छ,
कति दिनमा पुगिन्थ्यो त? एक रात चाहिँ अन्त बस्दा पुगिन्थ्यो।
पुगिन्छ।
अनि आउँदा पनि फेरि त्यसै गर्नु।
अहिले पो गाडी छ, अहिले त फिदिमतिरबाट गइयो भने एकै दिनमा ओहोरदोहोर गरौँ है भने पनि सकिन्छ नै अहिले त।
तपाईँले गाडी चाहिँ कहिले देख्न पाउनु भएको?
मैले गाडी त पछि कहिले देखेँ हौ।
इलाम जाँदा?
इलाम जाँदा म मेरा दिदी साङ्ग्रुमामा थिए, दिदी कहाँ म गएँ। गाडी उताबाट आयो, बाटो अप्ठ्यारो थियो, त्यो गाडी हिँड्ने बाटो पनि ढाँड थियो, त्यस्ता पनि हिँड्थ्यो गाडी। उताबाट गाडी आयो, म त तल काँला मुनि ओर्लिएँ नै, भागेँ।
भाग्यो।
अनि गाडी उता गएपछि अनि म त्यही उक्लेर आएर साङ्ग्रुमा गएँ।
अनि नानीहरूसँग मेलो पातो गर्दा चाहिँ कसो गर्नुहुन्थ्यो त?
घरैमा हुन्थ्यो नि त नानी, टाढा मेला गइनँ।
होइन, घरको मेलो गर्दाखेरि जस्तै आलु रोप्दा, मकै रोप्दा,
घरको मेलो यहीँ घरैमा हुन्थे, ती अलि ठुलाले ती लु हल्लाउने हल्ला हो, खेल बस भनौ, आफू गयो।
अराई खटाइ गरो, आफू मेलो पनि भ्यायो, केटाकेटी पनि भ्यायो, खाना पकाउन ओर्न गरो, जम्मै थोक गरो।
भ्यायो, जम्मै थोक गरो, गाह्रो थियो नि।
गाह्रो थियो नि। अहिलेकालाई त सजिलो छ नि।
अहिलेकालाई के र, पानी भित्रै छ, धन्दाभित्रै गरौँ भन्दा छ, केही ढिकी जाँचो छैन, नाङ्लो केलाउनु परेन, राम्रा चामल ल्याइयो भने केलाउनै परेन। अहिले त ढुक्क छ नि।
मजा छ।
यस्ता दाउरै हुँदैन थियो अघि त,
मुढा खोजेर ल्याउनु टाढाबाट, कहाँ जानु दाउरा खोज्न?
होइन, टाढाबाट ल्याउनु पर्थ्यो, हो माथि उँधो जानु पर्थ्यो यता।
रानीवनतिर।
उँभो रानीवन पनि होइन, यो आफ्नै ससुराकै ठाउँ जग्गामा उमा
डोकामा बोकेर ल्यायो, सिला गरेर।
शिला खोजेर दाउरा हुँदैन थियो यसरी अहिले जस्तो। अहिले त जे छ नै
आँगनमै गाडी आउँछ, कहीँ पुग्न मन लाग्यो भने सजिलो हुन्छ।
आउँछ अहिले त।
छोराछोरी नाता नातिनासँग बोल्नु पर्यो भने फोनमा आइहाल्छ।
होइन, देखिन्छन् सबै अहिले त,
अहिले त बसेकै ठाउँबाट कहाँ कहाँ के के भयो सबै थाहा हुन्छ।
सबै देखिन्छ।
राम्रो भयो नि।
राम्रो छ अहिले।
अझै के भइदिए हुन्थ्यो जस्तो लाग्छ?
के हुनु र त्यति भएपछि पुग्यो नि।
पुग्यो, राम्रो भयो, सबै थोक भयो।
सबै थोक हो। अब खेती कमाइ पनि छ, अहिले उहिले जस्तो खेती गर्नु पनि पर्दैन, अर्थोकैले पुग्छ,
गोलिया सोलिया बेच्दा पनि हुन्छ, अलैँची बेच्दा हुन्छ, किबीहरू लाउँदा हुन्छ।
हुन्छ। जति हुन्छ अहिले गर्न सके जे हुन्छ, अनि त पर्दैन केही गर्नु।
उहिले तपाईँहरूले जति दुःख गर्नु भने त अहिले त यहाँ त सुन फल्छ,
फल्छ फल्छ, अहिले त फल्छ।
राम्रो हुन्छ अहिले।
एकै सेकेन्ड हामी बस्दैनथ्यौँ, गरिरह्यो।
गरेको गरे
त्यतिखेर त केही नै हुँदैन थियो नि त, कति दुःख गर्दा पनि
उत्पादनै हुन्थेन,
हुन्थेन।
खानै धौधौ हुन्थ्यो।
खान धौधौनी।
अनि अहिले नि आमा मान्छे खालि विदेश जाने भन्छन्, गाउँ छोड्ने भन्छन्, के भन्नुहुन्छ तपाईँ?
म त नछोड्नु गाउँ, आफ्ना गाउँमै बस्नु नेपालमै जस्तो लाग्छ।
किन
होइन, अर्काका देशमा गयो केही न केही दुःख गरो, हरेक गरो, आफ्नै आफ्नै गाउँमा त्यसरी आफ्नै घरमा दुःख गर्नु पनि हुन्छ नि त्यतिको।
मान्दैनन्? अब विदेशै जाने भन्छन्, अलिकति हुर्केपछि 11-12 क्लास पढेपछि विदेशै जाने भन्छन्। अहिले त छोरी बुहारीहरू पनि विदेशै
सबै जान्छन्, सबै गएका छन् जान चाहिँ, तर अब उनीहरूलाई त्यस्तै लाग्यो, यहाँभन्दा उतै कमिन्छ भने उतै गयो नि,
तर तपाईँको विचारमा जाइरहनु पर्दैन।
परेन। मेरा चाहिँ विचारले नजानु
अब तपाईँ चाहिँ 9-9 जना लाला बाला समेत पनि यो साँगुरा ठाउँमा दुःख गरेर पनि चलो भने अहिले त्यति दुःख गर्नु पर्दैन,
पर्दैन, त्यति साह्रो दुःख गर्नु।
राम्रै छ।
अहिले राम्रो छ।
अनि अब राजा ल्याउने भन्दैछन् नि त, के छ तपाईँको कुरो? राजा चाहिन्छ कि चाहिँदैन?
राजा चाहिँ ल्याए अलि अथवा हुन्थ्यो कि यो गाउँ,
राजा ल्याइदिए हुन्थ्यो। अनि राजा आउँदा चाहिँ अलिक शान्ति हुन्छ?
अलिक शान्ति हुन्थ्यो कि जस्तो।
के अशान्ति भएको छ र?
अशान्ति त अहिले छैन केही पनि, अशान्ति त्यत्रो ऊ छैन कि, तर राजा भनेको राजै हो नि त।
राजै चाहिँ भइदिएदेखि अलिक राम्रो हुन्थ्यो।
अहिले पनि त्यति उ त छैन त।
अनि अब उस बेला नै राजालाई हटाएका हुन्, अब के आउँछन् र राजा त?
खोइ को नि के गर्छन्, आउँछन् आउँछन् पनि भन्छन्, कोही कोही
आन्दोलन गर्दैछन्, राजा ल्याउने भन्दैछन्।
भन्दैछन्।
लु अब आज तपाईँको घरमा आइयो, भेटघाट भयो, बातचित भयो, खुसी लाग्यो। तपाईँको चाहिँ नि सुस्वास्थ्य, दीर्घायु, चिरायु, उत्तर उत्तर प्रगतिको कामना गर्दछौँ। अनि अब धेरै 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 वर्ष चाहिँ यसरी नै तगडै रूपमा देख्न पाइयोस्, भेट्न पाइयोस्। कति आधी उमेर खाइयो जस्तो लाग्छ कि कति लाग्छ, कस्तो लाग्छ?
आधी उमेर हुन्न, उमेर जम्मै खाइसकियो नि।
खाइसकियो? कता खाइसक्यो?
कहाँ धेरै छ हौ अब, 100 पुग्न आँट्यो।
कति छ?
अनि
अब 100 मात्रै बाँच्ने
100देखि उँभो त नबाँच्नु पनि दुःख पाइन्छ।
होइन? यत्तिकै रहियो भने त बाँच्दा भयो नि 100-150 नि, 150 जति बाँच्दा हुँदैन?
बाँच्दैनन् हौ 150 त मान्छे,
कोही कोही त बाँच्छन् अरे,
त्यति लामो त नबाँचियोस् पनि, आखिरी नमरी हुँदैन।
किन मर्नु पर्यो हौ? बाँचिरहने नि, सबैले देख्न पाइन्छ, खुसी हुन्छन्। साह्रो गाह्रो त केही भएको छैन नि तपाईँलाई?
छैन,
सहजै छ, रमाइलै छ, सबै कुरा सन्तुष्टै हुनुहुन्छ सबै थोकमा।
रमाइलै छ, सबै थोकमा सन्तोक छ, राम्रो छ।
सबभन्दा महत्त्वपूर्ण भनेको छोराछोरी, नाता नातिना हुन्, उनीहरूको बाटोबाट खुसी हुनुहुन्छ, केही पिर छैन।
खुसी खुसी सबैको राम्रो छ, छोरीपट्टि पनि छोरापट्टि पनि सबैतिर राम्रो छ।
गरी खाएका छन्, उहिले जस्तो तपाईँहरूले जस्तो मरिहत्ते गर्नु पर्दैन, अलिअलि गर्दा पुगिहाल्छ।
परेन, पर्दैन केही गर्नु।
लो अब अन्तिममा के भन्न चाहनुहुन्छ त यो सबैलाई, यो हेरिरहनु भएको छ, सबैले सुनिरहनु भएको छ, उनीहरूलाई अब के भन्न चाहनुहुन्छ त?
ए राम्रो होइदियोस्, सबैलाई राम्रो होस्, घरमा पनि गाउँका साथीभाइहरूलाई राम्रो होइदियोस्।
लु नमस्कार।
नमस्कार।